गरेर मोनिटाइजेसनमा जानुहोला र यहाँ हेर्न सक्नुहुन्छ, कन्टेन्ट मोनिटाइजेसन सेटअपको लागि आएको छ। मेरोमा स्टार पनि आएको छ र सब्सक्रिप्सन पनि आएको छ। म चाहिँ आज तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन सेटअप गरेर देखाउँछु है। त्यसको लागि यहाँ तपाईँले दाहिनेपट्टि सेटअप लेखेको छ हरियोमा, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ मुनि हेर्न सक्नुहुन्छ, हरियोमा सेटअप लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला र यहाँ राम्ररी चेक गर्नुहोला तपाईँको आफ्नो नाम, डेट अफ बर्थ र करेन्ट सिटी भनेर है। यदि तपाईँको यहाँ नाम, डेट अफ बर्थ र कन्ट्री बिग्रेको छ, मिस्टेक छ भने यहाँ सच्याउनु होला। मेरो चाहिँ म अहिले मलेसियामा छु, त्यही भएर यहाँ मलेसिया देखाइरहेको छ र मेरो डेट अफ बर्थ पनि मिस्टेक छ। म चाहिँ यहाँ सच्याइरहेको छु है, मिलाइरहेको छु। म भिडियो स्किप गरेर तपाईँहरूलाई हेराउँछु है साथीहरू। म चाहिँ यहाँ सेटअप गरिरहेको छु डेट अफ बर्थ। यहाँ हेर्न सक्नुहुन्छ, मैले डेट अफ बर्थ, नाम र कन्ट्री मिलाइसकेको छु। त्यसपछि यहाँ अपडेट इन्फोमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ र त्यसपछि कन्फर्म इन्फोमा क्लिक गर्नुहोला है। यहाँ हेर्न सक्नुहुन्छ, लोडिङ लिँदैछ, केही छिन लोडिङ लिन्छ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, कन्टेन्ट मोनिटाइजेसन इनेबल भइसकेको छ र यसबाट तपाईँले फोटो, टेक्स्ट, स्टोरी र रिल भिडियो हाले बापत तपाईँले चाहिँ पैसा पाउनुहुन्छ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप अन भइसकेको छ र मैले चाहिँ अबदेखि चाहिँ मैले फेसबुकमा फोटो, टेक्स्ट, भिडियो अपलोड गरे बापत चाहिँ मैले पैसा पाउनेछु, फेसबुकले पैसा दिनेछ। यसरी नै तपाईँहरूले पनि कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूको पनि कन्टेन्ट मोनिटाइजेसन सेटअपको लागि आएको छ र तपाईँहरूलाई कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्न आउँदैन भने यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ र यो भिडियो हेरेर पनि गर्न सक्नु भएन भने मलाई म्यासेज गर्नुहोला, म चाहिँ तपाईँहरूलाई गाइड गर्नेछु है साथीहरू। सो यसरी चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्न सकिन्छ है। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो एउटा कमेन्ट गरिदिनु होला र मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र साथै युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। फेरि पनि म नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छु है त। सो मैले भर्खरै तपाईँहरूलाई फेसबुक कन्टेन्ट मोनिटाइजेसन सेटअप गरेर देखाएको थियो र यो भिडियो हेरेर तपाईँहरूले अवश्य सिकिसक्नु भएको होला कन्टेन्ट मोनिटाइजेसन सेटअप कसरी गर्न सकिन्छ भनेर है। र म तपाईँहरूलाई केही टिप्स र टिप्स दिँदैछु जुन कि नयाँ फेसबुक युजरहरूको लागि हुनेछ। यदि तपाईँहरू पनि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँहरूले केही प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। सो यदि तपाईँहरू अलरेडी पैसा कमाइराख्नु भएको छ भने यो भिडियो स्किप गरिदिनु होला र नयाँ साथीहरू जुन कि फेसबुकबाट अलिअलि पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो उहाँहरूको लागि हो। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला, स्किप नगरिकन है। सर्वप्रथम तपाईँहरूले आफ्नो फेसबुकलाई प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले कन्भर्ट गर्नुभएको छैन भने कन्भर्ट गर्नुहोला। यदि तपाईँहरूलाई प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गर्न आउँदैन भने मलाई कमेन्ट गर्नुहोला यसै भिडियोमा, म त्यसको पनि एउटा भिडियो बेग्लै बनाएर तपाईँहरूलाई पोस्ट गरिदिनेछु है। र त्यसपछि तपाईँहरू प्रोफेसनल ड्यासबोर्ड अन गरिसकेपछि र तपाईँहरूले प्रोफेसनल ड्यासबोर्ड अन गरिसकेपछि तपाईँहरूले जम्मा 5वटा टर्म एन्ड कन्डिसन चाहिँ फलो गर्नै पर्ने हुन्छ, जुन कि फेसबुकले अहिले केही महिना अगाडि लागू गरेको छ है। र त्यो टर्म र कन्डिसन गरिसकेपछि मात्रै तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउन सक्नुहुन्छ र स्टारको सेटअप है। त्यसको लागि तपाईँहरूले त्यो टर्म एन्ड कन्डिसन चाहिँ फलो गर्नै पर्ने हुन्छ। र त्यो टर्म र कन्डिसन के के हुन् म अहिले तपाईँहरूलाई भन्न गइरहेको छु, भिडियो अन्त्यसम्म हेर्नुहोला है। तपाईँहरूले फेसबुक प्रोफेसनल ड्यासबोर्ड अन गरिसकेपछि त्यसपछि कन्टेन्ट मोनिटाइजेसन सेटअप पाउनको लागि तपाईहरुले जम्मा 5वटा टर्म एन्ड कन्डिसन फलो गर्नुपर्ने हुन्छ। पहिलो टर्म कन्डिसन, तपाई चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ है। तपाई 18 वर्ष पुगेको हुनुपर्छ। तपाईको एकाउन्टको डेट अफ बर्थ चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्छ। र दोस्रो चाहिँ तपाई आफ्नै कन्ट्रीको लोकेसन सिलेक्ट गर्नुपर्ने हुन्छ है। यदि तपाई नेपालमा बस्नुभएको छ भने लोकेसन चाहिँ कन्ट्री नेपाल नै हुनुपर्छ, अरू कन्ट्री हुनु भएन है। र तेस्रोमा चाहिँ तपाईको फेसबुक चाहिँ 1 महिनाभन्दा पुरानो हुनुपर्छ है। तेस्रो टर्म कन्डिसन चाहिँ तपाईको फेसबुक 1 महिनाभन्दा धेर हुनु पर्यो, नयाँ फेसबुक भयो भने हुँदैन है। 1 महिना पुरानो फेसबुक हुनु पर्यो। र त्यस फेसबुकमा तपाईले 3 महिनाभित्रमा जम्मा 3वटा रिल पोस्ट गर्नुपर्ने हुन्छ, जुन पोस्ट चाहिँ 3 महिनाको भित्रमा तपाई जहिलेसुकै जुनसुकै दिन पनि गर्न सक्नुहुन्छ है। र अर्को टर्म कन्डिसन रहेको छ, तपाईको फेसबुकमा जम्मा 10,000 फलोवर चाहिन्छ है। साथीहरू, फेरि पनि भन्दैछु, तपाईको फेसबुकमा जम्मा 10,000 फलोवर चाहिन्छ कन्टेन्ट मोनिटाइजेसन सेटअपको लागि है। र अर्को टर्म एन्ड कन्डिसन चाहिँ 28 दिनमा जम्मा 1.5 लाख भ्यू आउनुपर्ने हुन्छ तपाईको भिडियोमा है। जुन तपाईले 3वटा भिडियो पोस्ट गर्नुहुन्छ नि, त्यस 3वटा भिडियो मध्येमा तपाईको जम्मा 150वटा, जुन तपाईले 3वटा भिडियो पोस्ट गर्नुहुन्छ त्यस भिडियोबाट जुन तपाईले 3वटा भिडियो पोस्ट गर्नुहुन्छ त्यस भिडियोमा जम्मा तपाईको 1.5 लाख, 1,50,000 भ्यू चाहिँ हुनैपर्छ है। र यो जम्मा 5वटा टर्म कन्डिसन तपाईले फलो गरेर कन्टिन्यू गर्नुभयो भने तपाईको सम्पूर्ण टर्म एन्ड कन्डिसन पुरा भइसकेको एक हप्तामै तपाईले कन्टेन्ट मोनिटाइजेसन पाउनुहुन्छ है, जसरी चाहिँ मैले पाएको छु है। अब मेरो कुरा गर्दाखेरि मेरो फेसबुक मैले खोलेको जम्मा 4 महिना भएको थियो है। मैले गरेको अनुभव म तपाईलाई भन्दैछु, सुन्नुहोला, नयाँ फेसबुक युजरहरूको लागि है। मैले चाहिँ 4 महिना कन्टिन्यू मेहनत गरेको थिएँ, एकदमै हार्डवर्क गरेको थिएँ। दिनभरिमा मैले 4वटा भिडियो पोस्ट गरेको थिएँ, बिहान, त्यसपछि 10 बजे, त्यसपछि 2 बजे, त्यसपछि 5 बजे र फेरि राति 10 बजे है। 4वटा मैले रिल पोस्ट गर्थेँ, दुईटा फोटो पोस्ट गर्थेँ र दुईटा चाहिँ टेक्स्ट, केही टेक्स्ट लेखेर मैले पोस्ट गरेको थिएँ। त्यसरी मैले 4 महिना कन्टिन्यू कडा मेहनत गरेर आज चाहिँ मैले फेसबुक कन्टेन्ट मोनिटाइजेसन चाहिँ पाएको छु है। र यो यतिका दिनसम्म मैले धेरै नै मेहनत गरेको थिएँ र त्यसको फल चाहिँ मैले आज पाइसकेको छु। त्यही भएर तपाईँ पनि यदि फेसबुकमा नयाँ हुनुहुन्छ र फेसबुक चलाइराख्नुहुन्छ र त्यत्तिकै टाइम वेस्ट गर्नुभन्दा राम्रो चाहिँ दुई पैसा आउनु त्यो राम्रो हो। त्यही भएर तपाईँहरू पनि कमाउनुहोस्, दुई पैसा आएको राम्रो हुन्छ। त्यसको लागि मैले भनिसकेको छु, प्रोफेसनल ड्यासबोर्ड अन गर्नुहोला र 5वटा टर्म एन्ड कन्डिसन रहेको छ, त्यो चाहिँ फलो गर्नुहोला। र त्यसपछि केही दिनमा तपाईँले कन्टिन्यू मेहनत गरिराख्नुभयो भने तपाईँले भने फेसबुक कन्टेन्ट मोनिटाइजेसन अवश्य नै तपाईँले पाउनुहुनेछ। र फेसबुक कन्टेन्ट मोनिटाइजेसन पाइसकेपछि तपाईँले पोस्टमा पैसा पाउनुहुन्छ, जस्तै फोटो पोस्ट गर्दा पनि पैसा पाउनुहुन्छ, रिल भिडियो पोस्ट गर्दा पनि पाउनुहुन्छ, लङ भिडियो पोस्ट गर्दा पनि पाउनुहुन्छ र केही टेक्स्ट लेखेर पोस्ट गर्दा पनि त्यसको पनि पैसा पाउनुहुन्छ। र स्टोरीमा तपाईँ भिडियो या फोटो या टेक्स्ट जेसुकै हाल्नुहोस्, त्यसको पनि पैसा पाउनुहुन्छ है। र अर्को टुल चाहिँ पैसा आउने अर्को पनि एउटा टुल्स रहेको छ फेसबुकको, जुन टुल्स चाहिँ स्टार रहेको छ है। मेरोमा स्टार टुल्स पनि सेटअपको लागि आएको छ, तर चाहिँ मैले अहिले फेसबुकमा प्रोफेसनल ड्यासबोर्ड अन गरेर कन्टेन्ट मोनिटाइजेसन सेटअप मात्रै गरेको छु। स्टार सेटअप गर्न बाँकी नै छ। म नेक्स्ट भिडियो म स्टार सेटअप कसरी गर्छ र भिडियोमाथि तपाईँको स्टार कसरी सो हुन्छ, टेक्स्टमाथि तपाईँले लेखेको टेक्स्टमाथि कसरी स्टार सो हुन्छ र तपाईँको फ्रेन्डले तपाईँलाई कति स्टार दिँदा त त्यस स्टारको तपाईँले कति पैसा पाउनुहुन्छ, म सम्पूर्ण डिटेल्स जानकारी म अर्को एउटा भिडियो बनाएर पोस्ट गर्नेछु मेरो फेसबुकमा पनि र युट्युब च्यानलमा पनि। यदि तपाईँ मेरो युट्युब च्यानलमा फलो गर्नुभएको छैन भने मेरो युट्युब च्यानल आरोही टचमा पनि एकचोटि भिजिट गर्नुहोला र फेसबुकमा यदि हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गरिदिनु होला है। साथीहरू, अहिलेको समय भनेको डिजिटल समय हो। हामीले त्यत्तिकै टाइम वेस्ट गरिराख्नुभन्दा राम्रो त्यो टाइमलाई चाहिँ कहीँ सदुपयोग गरेर दुई पैसा इन्कम आउने गरी बनाउनुपर्छ। हाम्रो धेरै साथीहरू छ जुन कि त्यत्तिकै टाइम वेस्ट गरिराख्नु भएको छ, फेसबुकमा भिडियो हेर्ने, पोस्ट हेर्ने, लाइक गर्ने, कमेन्ट गर्ने त्यति मात्रै गर्नुहुन्छ। र अहिले फेसबुकले धेरै सुविधा दिइसकेको छ। र अहिले फेसबुकले धेरै सुविधा दिइसकेको छ। योभन्दा अगाडि हाम्रो नेपालमा फेसबुक मोनिटाइज हुन्थेन र अहिले चाहिँ हाम्रो नेपालमै फेसबुक मोनिटाइज पनि भइरहेको छ है। र मोनिटाइज भइसकेपछि हाम्रो नेपालकै ब्याङ्क खातामा पनि त्यो पैसा फेसबुकको पैसा फेसबुकबाट कमाएको पैसा आफ्नै खातामा पनि ल्याउन सकिन्छ। त्यही भएर अहिले नै समय छ, खेर फ्याल्नुभन्दा तपाईँको समय त्यत्तिकै खेर फ्याल्नुभन्दा फेसबुकमा केही ध्यान दिनुहोस्, केही आफ्नो तपाईँलाई जुनसुकै टपिकमा आउँछ त्यही टपिकमा केही लेख्नुहोस्, केही फोटो पोस्ट गर्नुहोस्, भिडियो बनाउनुहोस्, भिडियो पोस्ट गर्नुहोस्। आज भाइरल नहोला, भोलि नहोला, कुनै न कुनै दिन तपाईँ पनि एक दिन भाइरल हुनुहुन्छ, तपाईँको पोस्ट पनि भ्यू जानेछ र त्यसरी गर्दा तपाईँ पनि फेसबुकको नजरमा आउनुहुन्छ र तपाईँले पनि कन्टेन्ट मोनिटाइजेसन पाउनुहुन्छ है साथीहरू। मैले चाहिँ अब तपाईँहरू भन्नुहोला कि यो धेरै जाने बुझेर भनिरहेको छ है, सो त्यस्तो होइन। मैले अब केही दिन भयो मैले पनि फेसबुकबाट केही इन्कम गर्न सुरु गरिसकेको छु र मैले इन्कम गरेर मैले जुन भोगेर अनि मात्रै तपाईँहरूलाई सजेस्ट गरिरहेको छु है। नत्र भने धेरै छन् मभन्दा ठुल्ठुला फेसबुक युजरहरू जुन चाहिँ उहाँहरूले डेली 20 लाख, 25 लाख, 30 लाख पनि कमाउनुहुन्छ है मन्थली। डेली 50,000, त्यसपछि 10,000, 5,000, 2,000, 20,000 यसरी डेली पनि इन्कम सबैको हुन्छ। मेरो त त्यत्रो भएको छैन, त्यही पनि थोरै अहिले स्टार्टिङ छ, स्टार्टिङ थोरैबाट गर्नुपर्छ भनेर सबैले भन्छ, तर सत्य हो। त्यही भएर म हेर्नुहोस्, अब म बाहिर छु, विदेशमा छु, काम गर्छु र फ्री समयमा म भिडियो बनाउने गर्नेछु। त्यही भएर म हेर्नुहोस् अहिले विदेशमा छु, ड्युटी गर्छु र फ्री भएको समयमा भिडियो बनाउने गर्छु र भिडियो बनाएर फेसबुकमा पनि हाल्छु, युट्युबमा पनि हाल्छु र टिकटकमा पनि हाल्छु। फिलहाल अहिले चाहिँ युट्युब र फेसबुकबाट मेरो इन्कम अलिअलि भइरहेको छ। टिकटकमा चाहिँ प्रयास जारी छ, केही दिनमा टिकटकबाट पनि आउँछ होला भनेर आशा गरेको छु, मेहनत गरिरहेको छु। त्यसरी नै तपाईँहरू पनि मेहनत गर्नुहोला, मेहनतको फल अवश्य नै पाउँछ भन्छ सबैले, तर पाइन्छ, मैले भोगिसकेको हो है त। फेसबुक नि अहिले यस्तो भइसकेको छ कि सानो बच्चादेखि लिएर बुढापाका मान्छेहरूले पनि फेसबुक युज गरेकै हुन्छ। डेली न डेली आफ्नो 2-4 घन्टा फेसबुकमा टाइम दिएकै हुन्छ र त्यस 2-4 घन्टा टाइमलाई यदि सही सदुपयोग गर्नुभयो भने तपाईँले फेसबुक पनि चलाउनु भयो र चलाएको बापत तपाईँले पैसा पनि पाउनुभयो है। त्यही भएर सही समय युज गर्नुहोस्, सही कन्टेन्ट लिनुहोस् र भिडियो बनाउनुहोस्, पोस्ट गर्नुहोस् है। दिनभरिमा है तपाईँ एउटा सेड्युल दिनभरिमा तपाईँ एउटा सेड्युल बनाउनुहोस्। यो जरुरी छैन कि तपाईँले यो एक दिनमै 5वटा 10वटा भिडियो बनाएर पोस्ट गर्नुपर्ने हुन्छ या पोस्ट गर्नुहोला फोटोहरू, त्यो म भन्दिनँ। तपाईँसँग टाइम कति छ त्यही अनुसारले एउटा सेड्युल बनाउनुहोस् र त्यही टाइममा चाहिँ पोस्ट गर्ने गर्नुहोस्। यदि तपाईँ दुईवटा भिडियो एक दिनमा पोस्ट गर्नुहुन्छ भने कन्टिन्यू तपाईँले त्यो दिनमा दुईवटा भिडियो मात्रै पोस्ट गर्नु।
यस्तो होइन कि आज दुईटा गरिदिए, भोलि चारवटा गरिदिए, फेरि पर्सि एउटा गरिदिए, त्यस्तो होइन है। सेड्युल हुनुपर्छ। दुईटा भिडियो पोस्ट गर्नुहोस्, दुईटा फोटो पोस्ट गर्नुहोस्, दुईटा ट्याग पोस्ट गर्नुहोस् र यो चाहिँ डेली निरन्तर गरिराख्नुहोस् है। यसले के हुन्छ भने तपाईँलाई फेसबुकमा एक्टिभ देखाउँछ र एक्टिभ देखाएपछि फेसबुकले पनि तपाईँलाई चाहिँ अलि अरू मान्छेहरूबाट पठाउँछ, पोस्टलाई सेयर गरिदिन्छ, बुस्ट गरिदिन्छ। त्यसले गर्दा तपाईँ अलि छिटै नै माथि अगाडि बढ्न सक्नुहुन्छ है। डेली एउटा भयो भने एउटै गर्नुहोस्, दुईवटा सक्नुहुन्छ दुईवटा गर्नुहोस्, तिनवटा सक्नुहुन्छ भने तिनवटा गर्नुहोस्, तर सबै थोक गर्नुहोस्। भिडियो हाल्नुहोस्, लङ भिडियो हाल्नुहोस्, फोटो हाल्नुहोस्, टेक्स्ट हाल्नुहोस्, स्टोरी हाल्नुहोस् है। यी पाँचवटा तपाईँहरूले डेली एउटा एउटा, एक दिनमा एउटा एउटा मात्रै हाल्नुहोस् र कन्टिन्यू गर्नुहोस्। त्यसपछि हेर्नुहोस्, 2 दिन नजाला, 4 दिन भ्यू नजाला, 10 दिन नजाला, 1 महिना नजाला। यदि तपाईँ एक्टिभ भएर कन्टिन्यू गर्नुभयो भने अवश्य नै भ्यू जानेछ, त्यो म ग्यारेन्टी लिन्छु, किनकि मैले भोगेको हो। मैले यो फेसबुक बनाएको जम्मा 4 महिना भएको थियो है। 4 महिनामा मैले 10,000 फलोवर पुऱ्याएँ र कन्टेन्ट मोनिटाइजेसनको सेटअप पनि लिइसकेँ है। त्यही भएर मैले भोगेको र मैले गरेको हरेक कुरा मैले तपाईँलाई सेयर गरिरहेको छु, फलो गर्नुहोला। र म चाहन्छु मैले त कमाएँ क्या, तर म जस्तो नेपालमा धेरै साथीहरू छन् जुन कि जबलेस छ, पैसाको गाह्रो हुन्छ, फ्यामिली प्रब्लम हुन्छ, उहाँहरूले चाहिँ फेसबुकबाट पनि केही इन्कम गर्न सक्नुहुन्छ है, सही टाइम सही सदुपयोग गरेर। मैले भर्खर अगाडि कन्टेन्ट मोनिटाइजेसन सेटअप गरेर देखाएको थिएँ, त्यो चाहिँ मैले भने नि अघि नै 4 महिनामा मैले पाएको हो र अहिले म एकदमै खुसी छु। मैले सेटअप गरिसकेँ र आजै सेटअप गरेको र आजै मेरो इन्कम पनि देखाइसकेको छ हैन। यहाँ हेर्न सक्नुहुन्छ मेरो इन्कम आइसकेको छ, थोरै छ है। आजबाट मेरो स्टार्ट भएको छ भने म अब योभन्दा अगाडि जब मेरो इन्कम थिएन भने मैले त्यत्रो, योभन्दा अगाडि मेरो इन्कम आएको थिएन भने मैले त्यत्रो मेहनत गरेको थिएँ भने अब त मेरो इन्कम आइरहेको छ क्या, भने म कति मेहनत गर्नेछु। त्यही भएर साथीहरू समयमै बुद्धि पुर्याउनुहोस् र फोकटमा फेसबुक चलाएर अरूको भिडियो लाइक गरेर सेयर गरेर गर्नुहोस्, टाइम टेबलले उहाँहरूको पनि गर्नुहोस्। आफ्नो भिडियो भाइरल गर्नको लागि तपाईँहरूले अरूको भिडियो लाइक गर्नै पर्ने हुन्छ, कमेन्ट गर्नै पर्ने हुन्छ र सेयर गर्नै पर्ने हुन्छ है। र अरूको भिडियो सेयर कमेन्ट लाइक गर्नुभन्दा राम्रो पनि तपाईँ आफ्नो पनि भिडियो बनाउनुहोस् र पोस्ट गर्नुहोस्। तपाईँको दुईवटा काम हुन्छ एकैचोटिमा, तपाईँको भिडियो पनि पोस्ट भयो, तपाईँले अरूको भिडियोमा लाइक कमेन्ट सेयर पनि गरिदिनु भयो, त्यसरी तपाईँ एक्टिभ पनि हुन्छ। र त्यस्तो गर्दाखेरि तपाईँले लाइक सेयर कमेन्ट गरेको भिडियोको फ्लोरहरू तपाईँको कन्टेन्टको मुनि आउनेछ, कन्टेन्ट सजेस्टनमा, भिडियो सजेस्टमा अरू तपाईँले लाइक र कमेन्ट गरेको भिडियोको मुनि सजेस्ट भिडियोमा तपाईँको भिडियो पनि अरूलाई सो हुनेछ र त्यसरी नै तपाईँको भिडियोलाई पनि अरूले लाइक कमेन्ट सेयर गरिदिन्छ। यसरी नै फेसबुकमा काम गरिन्छ साथीहरू। सो मैले जानेको, मैले बुझेको, मैले भोगेको कुराहरू मैले तपाईँहरूलाई भने। अब तपाईँहरू गर्नुहुन्छ गर्नु हुँदैन त्यो त तपाईँहरूलाई नै थाहा होला है। मैले आजको भिडियो त्यही भएर बनाएको छु। भिडियो लामो भएको छ मलाई थाहा छ, तर मैले चाहिँ के सजेस्ट गरेको तपाईँहरूकै लागि है। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है साथीहरू। र म नेक्स्ट भिडियो चाहिँ अब स्टार सेटअपको र अर्को सब्सक्रिप्सनको र जुन जुन मेरोमा टुल्सहरू एक्टिभ भएको छ म त्यसको भिडियो बनाएर लिएर आउने नै छु है साथीहरू। तपाईँहरूको साथ र सपोर्ट चाहिएको छ मलाई चाहिँ। अब तपाईँहरू पनि अब सिक्नुहोस् गर्नुहोस्, म त्यही भन्छु, अरू के भन्नु। र मैले चाहिँ फेसबुकमा र मैले चाहिँ फेसबुकमा डिमान्ड लेटर भिडियो हाल्ने गरेको छु र अबदेखि म टिप्स एन्ड ट्रिक्स भिडियो पनि हाल्नेछु, सजेस्ट भिडियोहरू, कन्टेन्ट मोनिटाइजेसनहरूको, युट्युबहरूको भिडियोहरू, सर्ट भिडियो, लङ भिडियोहरू हाल्नेछु। र अवश्य तपाईँहरू हेर्नुहुनेछ र मलाई साथ दिनुहुनेछ भनेर आशा गरेको छु है। त्यही भएर माया गरिदिनु होला, तपाईँहरूको सपोर्ट चाहिएको छ मलाई। तपाईँहरूको एक लाइक, एउटा कमेन्ट, एउटा सेयरले मलाई हौसला मिल्नेछ र म नेक्स्ट टाइम योभन्दा पनि राम्रो कन्टेन्ट, राम्रो भिडियो, राम्रो सोच, राम्रो विचार लिएर आउने नै छु है त। तपाईँको दिन शुभ रहोस् है त। के तपाईँहरूको पनि फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन सेटअपको लागि आएको छ? मेरो त आएको छ है। आज बिहानै बिहानै उठेर फेसबुक खोल्दा त मेरोमा त कन्टेन्ट मोनिटाइजेसन सेटअप आइसकेको छ। के तपाईँहरूकोमा आएको छ कि छैन चेक गर्नु होला। यदि आएको छ भने त्यसलाई सेटअप कसरी गर्ने भनेर आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई सिकाउने छु है। त्यसको लागि तपाईँहरूले चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। फेसबुक अहिले यस्तो प्लेटफर्म बनिसकेको छ जसमा हरेक मानिसले केही न केही समय दिएर आफ्नो टाइम वेस्ट गरिरहेको छ र त्यही टाइमलाई सदुपयोग गरेर तपाईँहरू पनि फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ है। अहिलेको समयमा फेसबुकबाट धेरैले लाखौँ लाख डेली कमाइरहेका छन्। आजबाट चाहिँ मैले पनि कमाउने छु र तपाईँहरू पनि कमाउनु होला। मेरो फेसबुक आइडीमा आज चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअपको लागि आएको छ। म तपाईँहरूलाई कन्टेन्ट मोनिटाइजेसन सेटअप गरेर देखाउँछु र सिकाउँछु। त्यसरी नै तपाईँहरू पनि कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्नुहोला। र कन्टेन्ट मोनिटाइजेसन सेटअप गरिसकेपछि $25 पुगिसकेपछि तपाईँलाई ब्याङ्क सेटअपको लागि आउँछ र $100 पुगिसकेपछि तपाईँले विथड्र गर्न सक्नुहुन्छ है। कन्टेन्ट मोनिटाइजेसन सेटअपको लागि तपाईँले आफ्नो फेसबुक ओपन गर्नुहोला। त्यसपछि आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि ड्यासबोर्डमा जानुहोला, प्रोफेसनल ड्यासबोर्डमा। ड्यासबोर्ड खोलिसकेपछि यहाँ स्क्रोल गरेर मोनिटाइजेसनमा जानुहोला र यहाँ हेर्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन सेटअपको लागि आएको छ। मेरोमा स्टार पनि आएको छ र सब्सक्रिप्सन पनि आएको छ। म चाहिँ आज तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन सेटअप गरेर देखाउँछु है। त्यसको लागि यहाँ तपाईँले दाहिनेपट्टि सेटअप लेखेको छ हरियोमा, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ मुनि हेर्न सक्नुहुन्छ हरियोमा सेटअप लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला र यहाँ राम्ररी चेक गर्नुहोला तपाईँको आफ्नो नाम, डेट अफ बर्थ र करेन्ट सिटी भनेर है। यदि तपाईँको यहाँ नाम, डेट अफ बर्थ र कन्ट्री बिग्रेको छ, मिस्टेक छ भने यहाँ सच्याउनु होला। मेरो चाहिँ म अहिले मलेसियामा छु, त्यही भएर यहाँ मलेसिया देखाइरहेको छ र मेरो डेट अफ बर्थ पनि मिस्टेक छ। म चाहिँ यहाँ सच्याइरहेको छु है, मिलाइरहेको छु। म भिडियो स्किप गरेर तपाईँहरूलाई हेराउँछु है साथीहरू। म चाहिँ यहाँ सेटअप गरिरहेको छु डेट अफ बर्थ। यहाँ हेर्न सक्नुहुन्छ मैले डेट अफ बर्थ, नाम र कन्ट्री मिलाइसकेको छु। त्यसपछि यहाँ अपडेट इन्फोमा क्लिक गर्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि कन्फर्म इन्फोमा क्लिक गर्नुहोला है। यहाँ हेर्न सक्नुहुन्छ लोडिङ लिँदैछ, केही छिन लोडिङ लिन्छ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन इनेबल भइसकेको छ र यसबाट तपाईँले फोटो, टेक्स्ट, स्टोरी र रिल भिडियो हाले बापत तपाईँले चाहिँ पैसा पाउनुहुन्छ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप अन भइसकेको छ र मैले चाहिँ अबदेखि चाहिँ मैले फेसबुकमा फोटो, टेक्स्ट, भिडियो अपलोड गरे बापत चाहिँ मैले पैसा पाउनेछु, फेसबुकले पैसा दिनेछ। यसरी नै तपाईँहरूले पनि कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूको पनि कन्टेन्ट मोनिटाइजेसन सेटअपको लागि आएको छ र तपाईँहरूलाई कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्न आउँदैन भने यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ र यो भिडियो हेरेर पनि गर्न सक्नु भएन भने मलाई म्यासेज गर्नुहोला, म चाहिँ तपाईँहरूलाई गाइड गर्नेछु है साथीहरू। सो यसरी चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्न सकिन्छ है। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो एउटा कमेन्ट गरिदिनु होला।
र मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र साथै युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। फेरि पनि म नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छु है त। सो मैले भर्खरै तपाईँहरूलाई फेसबुक कन्टेन्ट मोनिटाइजेसन सेटअप गरेर देखाएको थियो र यो भिडियो हेरेर तपाईँहरूले अवश्य सिकिसक्नु भएको होला कन्टेन्ट मोनिटाइजेसन सेटअप कसरी गर्न सकिन्छ भनेर है। र म तपाईँहरूलाई केही टिप्स र ट्रिप्स दिँदैछु जुन कि नयाँ फेसबुक युजरहरूको लागि हुनेछ। यदि तपाईँहरू पनि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँहरूले केही प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। सो यदि तपाईँहरू अलरेडी पैसा कमाइराख्नु भएको छ भने यो भिडियो स्किप गरिदिनु होला र नयाँ साथीहरू जुन कि फेसबुकबाट अलिअलि पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो उहाँहरूको लागि हो। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला, स्किप नगरिकन है। सर्वप्रथम तपाईँहरूले आफ्नो फेसबुकलाई प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले कन्भर्ट गर्नुभएको छैन भने कन्भर्ट गर्नुहोला। यदि तपाईँहरूलाई प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गर्न आउँदैन भने मलाई कमेन्ट गर्नुहोला यसै भिडियोमा, म त्यसको पनि एउटा भिडियो बेग्लै बनाएर तपाईँहरूलाई पोस्ट गरिदिनेछु है। र त्यसपछि तपाईँहरू प्रोफेसनल ड्यासबोर्ड अन गरिसकेपछि र तपाईँहरूले प्रोफेसनल ड्यासबोर्ड अन गरिसकेपछि तपाईँहरूले जम्मा 5वटा टर्म एन्ड कन्डिसन चाहिँ फलो गर्नै पर्ने हुन्छ, जुन कि फेसबुकले अहिले केही महिना अगाडि लागू गरेको छ है। र त्यो टर्म र कन्डिसन गरिसकेपछि मात्रै तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउन सक्नुहुन्छ र स्टारको सेटअप है। त्यसको लागि तपाईँहरूले त्यो टर्म एन्ड कन्डिसन चाहिँ फलो गर्नै पर्ने हुन्छ। र त्यो टर्म र कन्डिसन के के हुन् म अहिले तपाईँहरूलाई भन्न गइरहेको छु, भिडियो अन्त्यसम्म हेर्नुहोला है। तपाईँहरूले फेसबुक प्रोफेसनल ड्यासबोर्ड अन गरिसकेपछि त्यसपछि कन्टेन्ट मोनिटाइजेसन सेटअप पाउनको लागि तपाईँहरूले जम्मा 5वटा टर्म एन्ड कन्डिसन फलो गर्नुपर्ने हुन्छ। पहिलो टर्म कन्डिसन, तपाईँ चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ है। तपाईँ 18 वर्ष पुगेको हुनुपर्छ। तपाईँको एकाउन्टको डेट अफ बर्थ चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्छ। र दोस्रो चाहिँ तपाईँ आफ्नै कन्ट्रीको लोकेसन सिलेक्ट गर्नुपर्ने हुन्छ है। यदि तपाईँ नेपाल